नेपालमा समेत बेला बखत हिमताल थुनिने, फुट्ने र त्यसबाट आउने बाढीले कतिपय गाउँहरू जोखिममा पर्ने गर्दा उता स्विजरल्यान्डमा हिमनदी फुटेर विभत्स रूप देखिएको छ। एल्प्स स्थित ब्लाटन गाउँ बर्च हिमनदीको ठूलो हिस्सा फुट्दा पुरिएको छ। बरफ, ढुङ्गा र हिलोले गाउँको 90% भाग पुरिएको छ। बुधबार लोटचेन्टल उपत्यकामा रहेको बर्च हिमनदीको पहाडी भागबाट आएको पहिरोले हिमनदी फुटेपछि गाउँका घरहरू समतल भएका छन्। पहिरोले लोन्जा नदी अवरुद्ध भएर बाढीको जोखिम बढाएको छ। बेलायतको न्यू क्यासल विश्वविद्यालयका हिमनदी विज्ञानका प्राध्यापक बेथान डेभिसले भने, गत हप्ता हिमनदीको पहाड अस्थिर थियो, लाखौं पाउन्ड चट्टान खसेको थियो, धेरै दरारहरू बने जुन बरफमा तनावको संकेत हो, उनले थपे। आपतकालीन टोलीले हिमनदी पग्लने क्रम बढेपछि मे 19मा 300 बासिन्दा र पशुहरूलाई सुरक्षित स्थानमा सारेको थियो। सन् 2023मा सिल्भरेटा एल्प्समा पनि यस्तै भएको थियो। अमेरिकाको पेन्सिल्भेनिया स्टेट युनिभर्सिटीका श्रीधर आनन्द कृष्णन भन्छन्, हिमनदीको क्षयीकरणले फुट्नेदेखि ताल बनेर विनाश निम्त्याउँछ। भविष्यमा यस्ता घटना थप हुने अपेक्षा गरिएको छ। ड्रोन र उपग्रह तस्विरले माटो र भग्नावशेषले भवनहरू ढाकेको देखाउँछ। एक स्थानीय बासिन्दाले भने, मैले पहिरोमा सबै गुमाए। अर्कीले भनिन्, अब यहाँ बस्ती थियो भन्न सकिन्न। हामीले गाउँ गुमायौं तर हाम्रो मनोबल छ, ब्लाटनका मेयर म्याथियास बेलवाल्टले भने। वास्तवमा जलवायु परिवर्तनले युरोपका हिमनदीमा ठूलो परिवर्तन ल्याइरहेको छ। सन् 2024 को प्रतिवेदन अनुसार युरोपेली एल्प्सका एक तिहाई हिमनदी 2050 सम्म हराउनेछन्। सन् 2000 यता स्विजरल्यान्डका हिमनदीले 40% आयतन गुमाएका छन्। 2022-23मा 10% बरफ पग्लिएको थियो। स्विस एल्प्समा 1970 यता तापमान 3 डिग्री सेल्सियस बढेको पाइएको छ। स्विजरल्यान्डका हिमनदी सन् 2100 सम्म हराउन सक्ने खतरा छ। हिमनदी पग्लिँदा पानी आपूर्तिमा कमी र समुद्री सतह बढ्न सक्छ। लोन्जा नदी अवरुद्ध भएर बनेको तालले बाँकी भवनहरू डुबाएको छ र नजिकैका गाउँहरूमा बाढीको जोखिम छ। विश्वको तापमान वृद्धि 2 डिग्री सेल्सियस भन्दा कम राखे एक चौथाई हिमनदी बचाउन सकिन्छ। जलवायु परिवर्तनले विश्वका 40% हिमनदी पग्लने निश्चित भएको छ। विश्वको औसत तापमान 2.7 डिग्री सेल्सियसले बढेमा 3/4 हिमनदी गुम्ने अध्ययनले देखाएको छ। तापमान वृद्धिको वर्तमान दर कायम रहेमा यो शताब्दीको अन्त्यसम्ममा औद्योगिक क्रान्ति अघिको तुलनामा तापमान 2.7 डिग्री सेल्सियस बढ्ने वैज्ञानिकहरूको अनुमान छ। जीवाश्म इन्धनको प्रयोगबाट निस्कने उत्सर्जनले तापमान वृद्धिमा सबैभन्दा ठूलो भूमिका खेल्छ। हिमनदीको क्षतिले विश्वभर गहिरो प्रभाव पार्छ। ठूलो मात्रामा हिमनदी पग्लदा समुद्री सतह बढ्छ, जसले तटीय क्षेत्रका लाखौं मानिसलाई बसाई सर्न बाध्य बनाउँछ। हिमनदीमा आधारित नदीहरू सुक्दा अरबौं मानिसलाई खानेपानी र सिंचाईका लागि पानीको अभाव हुने अध्ययनको निष्कर्ष छ। पेरिस सम्झौताले तोकेको 1.5 डिग्री सेल्सियस तापमान वृद्धि सीमामा राख्न सके आधा हिमनदीको बरफ बचाउन सकिन्छ, तर उत्सर्जन बढिरहेकाले यो लक्ष्य टाढिँदै गएको वैज्ञानिकहरू बताउँछन्। तापमानको 1 डिग्रीको दशौं भाग रोक्न सकिए 2.7 खर्ब टन बरफ बचाउन सकिन्छ। पश्चिमी अमेरिका र क्यानाडाका 75% हिमनदी पग्लने निश्चित छ। हिन्दुकुश र काराकोरमका उच्च चिसा पहाडका हिमनदीहरू केही हदसम्म संकट थेग्न सक्छन्, तर विश्वव्यापी तापमान बढ्दा यी हिमनदी पनि ठूलो स्तरमा खुम्चिन्छन्, अध्ययनमा भनिएको छ। यो अनुसन्धानले शताब्दीको अन्त्यपछि पनि हिमनदीको अवस्था आकलन गर्न बहु मोडेल प्रयोग गरेको छ। हिमनदी पग्लदा समुद्री सतह बढ्नुका साथै हिमताल विस्फोटको जोखिम बढ्छ, जसले तल्लो भेगका समुदाय र पारिस्थितिक प्रणालीमा असर पार्छ। हिमनदी पर्यटनमा निर्भर क्षेत्रहरू झन प्रभावित हुनेछन्। हाम्रो अध्ययनले तापमानको प्रत्येक अंश महत्त्वपूर्ण छ भन्ने स्पष्ट गर्छ। आजका छनौटहरूले शताब्दीौंसम्म प्रभाव पार्छ र हिमनदीहरूको सुरक्षा निर्धारण गर्छ, बेल्जियमको भ्रिए युनिभर्सिटी ब्रसेल्सका डाक्टर ह्यारी जेकुलारीले भने। अस्ट्रियाको इन्सब्रक विश्वविद्यालयका डाक्टर लिलियन सुस्ट भन्छन्, हिमनदी घट्दा जलवायु परिवर्तन आफ्नै आँखाले देख्न सकिन्छ, तर यो प्रक्रिया लामो समयसम्म समायोजन हुने भएकाले वर्तमान अवस्थामा देखिए भन्दा खराब छ। तत्काल कार्य गर्न ढिलो भइसकेको छैन। प्रत्येक डिग्रीको दशौं भाग कमीले हिमनदीको क्षतिबाट हुने मानवीय पीडा कम गर्न सकिन्छ। यो सन्देशले मानिसहरूलाई आशा दिन्छ, सुस्टले थपिन्। अध्ययनले सन् 2020लाई आधार वर्ष मानेको छ, तर विगत शताब्दीको तापमान वृद्धिले हिमनदीहरूले ठूलो बरफ गुमाइसकेका छन्। ऐतिहासिक तथ्याङ्कको अभावले क्षतिको परिमाण निर्धारण गर्न कठिन छ। डाक्टर जेकुलारीका अनुसार सन् 1850मा हिमनदीहरू अहिले भन्दा ठूला थिए। साइन्स जर्नलमा प्रकाशित यो अध्ययनले 8 हिमनदी मोडल प्रयोग गरेको छ, जसलाई वास्तविक अवलोकनका आधारमा क्यालिब्रेट गरिएको छ। यी मोडेलले विश्वका 2 लाख हिमनदी, ग्रीनल्यान्ड र एन्टार्क्टिका बाहेकमा बरफको क्षति अनुमान गरेका छन्। अनुसन्धानकर्ताले केही अनिश्चितता स्वीकारे पनि 40% हिमनदी लोप हुने निश्चित छ र खराब अवस्थामा यो 55% सम्म पुग्न सक्छ। आर्कटिक क्यानाडाको दक्षिणमा 80% र हिन्दुकुश, काराकोरम हिमालयको पश्चिममा 5% हिमनदी लोप हुने देखिएको छ। तापमान 2.7 डिग्री सेल्सियस पुग्दा 19 प्रमुख हिमनदी क्षेत्रका 80% हिमनदी गुम्नेछन्, जसमा युरोपदेखि पूर्वी हिमालय, रुसी आर्कटिक, पश्चिम अमेरिका र आइसल्यान्डका हिमनदी पूर्ण रूपमा हराउनेछन्। हिमनदीहरूले हाल समुद्री सतह वृद्धिको 1/4 योगदान गर्छन्। लोप हुने निश्चित हिमनदीले 11 सेन्टिमिटर समुद्री सतह बढाउँछ। तापमान 2.7 डिग्री सेल्सियस पुग्दा यो 23 सेन्टिमिटर पुग्छ, तर 1.5 डिग्रीमा सीमित गरी 14 सेन्टिमिटरमा झर्छ। हिमनदीहरू जलवायु परिवर्तनका प्रतिष्ठित उदाहरण हुन्। युकेको नर्थम्ब्रिया विश्वविद्यालयका प्राध्यापक एन्ड्रयू सेफर्ड भन्छन्, यो प्रक्रिया शताब्दीौंसम्म चल्छ। जीवाश्म इन्धनको प्रयोग जारी राखे पहाडी परिदृश्य चिन्न नसकिने हुनेछ। हिमनदी टाढा लागे पनि तिनको क्षति सबैका लागि महत्त्वपूर्ण छ। बेलायतमा कार चलाउँदा उत्सर्जन हुने ग्यासले 10,000 किलोमिटर टाढाको हिमनदी पग्लन मद्दत गर्छ, डाक्टर जेकुलारीले भनेका छन्।